नेपाल प्रहरीले पूर्वप्रधानमन्त्री केपी शर्मा ओली र पूर्वगृहमन्त्री रमेश लेखकलाई रिहा गरेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई सर्वोच्च अदालतको आदेश अनुसार आज रिहा गरिएको हो। अदालतको आदेश बमोजिम ओलीलाई हाजिरी जमानीमा परिवारको जिम्मा लगाएर रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए।
उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाउनु भएको छ। हजुर।
ओलीलाई जेनजी आन्दोलनमा दमन गरेको आरोपमा चैत्र 14 गते भक्तपुर स्थित गुन्डु निवासबाट पक्राउ गरिएको थियो। त्यसपछि उनकी पत्नी राधिका शाक्यले गैर कानुनी हिरासतको आरोप लगाउँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेकी थिइन्। अदालतले चैत्र 26 भित्र अनुसन्धान टुङ्गाउन आदेश दिँदै नसकिए शर्तसहित रिहा गर्न निर्देशन दिएको थियो। प्रहरीले रिहा गरे पनि पूर्वप्रधानमन्त्री ओली उपचारका लागि केही दिन त्रिवी शिक्षण अस्पतालमा नै रहने बुझिएको छ। त्यस्तै प्रहरीले लेखकलाई पनि 2 नम्बर गढबाट उनकी पत्नी यशोदा लेखकको जिम्मा लगाएको हो।